कोरोना भाइरस पछिल्लो समय चर्चामा रहेको छ। यो खतरनाक भाइरसले सबै क्षेत्रमा असर पुर्याएको छ। चीनमा यस भाइरसबाट संक्रमितको संख्या धेरै घटे पनि अन्य देशमा तीव्र गतिमा बढिरहेको छ। यो भिडियोमा हामीले यो भाइरस कसरी फैलियो, यसको लक्षणहरू, हालको अवस्था र बच्ने उपायहरू साथै भाइरसको बारेमा विस्तृत जानकारीहरू लिएर आएका छौँ। हालसम्म 1,38,156 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसबाट मृत्यु हुनेको संख्या 5080 पुगेको छ। साथै 70,716 जना निको भइसकेका छन्। संक्रमित मध्ये 5775 जनाको अवस्था एकदमै नाजुक रहेको कुरा WHO को आधिकारिक वेबसाइटमा जनाइएको छ। हालसम्म विश्वका 132 देशमा कोरोना भाइरस फैलिसकेको छ। कोरोना भाइरस संक्रमितको संख्या 1,38,000 पुगेको छ भने मृत्यु हुनेको संख्या 5080 पुगेको छ। हाम्रो देशमा हालसम्म एकजनामा यो संक्रमण देखिएको थियो र अहिले संक्रमित व्यक्ति रिकभर भइसकेका छन्। कतारमा दुईजना नेपालीमा कोरोना भाइरसको संक्रमण भएको कुरा पुष्टि भएको छ। चीनमा 80,000 जनामा यो संक्रमण देखिएकोमा 3100 जनाको मृत्यु भएको छ। इटाली र इरानमा यस रोगले भयानक रूप लिइसकेको छ। 2019 को डिसेम्बर महिनामा पुरा विश्व नयाँ वर्षको तयारीमा जुटेको थियो। तर वुहान चाइनाका धेरै अस्पतालहरूमा कैयौँ व्यक्तिहरू भर्ना भए, जसमा निमोनिया जस्तो समस्या थियो। वुहानमा रहेको सी फुड मार्केटबाट यस भाइरस फैलिएको कुरा पत्ता लागेको थियो। यस मार्केटमा बेचिने जङ्गली जनावरमा रहेको कोरोना भाइरस त्यस मार्केटबाट जनावर खरिद गरेर सेवन गर्ने मानिसहरूको शरीरमा प्रवेश गर्यो। केही वैज्ञानिकले यस भाइरस चमेराबाट फैलिएको हो भनेका छन् भने केहीले सर्पबाट। कोरोना भाइरस एक जोनोटिक भाइरस हो। जोनोटिक भाइरसको अर्थ हो जनावरबाट मानिसमा सर्न सक्ने भाइरस। जनवरीको पहिलो हप्ता वुहानका लोकल हस्पिटलबाट 59 जना निमोनिया जस्तै रोगबाट संक्रमित व्यक्तिहरूलाई जिनिङटाङ हस्पिटलमा सारिएको थियो। तीमध्ये 41 जनामा 2019 नोभेल कोरोना भाइरस भएको कुरा पुष्टि भयो। तर त्यति बेलासम्म ज्यादै ढिलो भइसकेको थियो। 2019 नोभेल कोरोना भाइरस संक्रमितको संख्या व्यापक रूपमा बढिसकेको थियो। वुहानबाट सुरु भएको यस भाइरस केही हप्तामै चीनभर फैलियो। नयाँ वर्ष मनाउन चीन गएका कैयौँ पर्यटकहरूमा पनि कोरोना भाइरसको संक्रमण भएको कुरा पुष्टि भयो। त्यसपछि थाइल्यान्ड, भियतनाम, जर्मनी, अस्ट्रेलिया लगायतका देशमा पनि यस भाइरसद्वारा संक्रमित व्यक्तिहरूको पहिचान भयो। विश्व स्वास्थ्य सङ्गठन WHO ले 30 जनवरी 2020 मा ग्लोबल हेल्थ इमर्जेन्सीको घोषणा गरेको थियो। विश्वमा नाम चलेका American Airlines, United Airlines, Delta Airlines लगायतले आफ्नो नियमित चीन उडान रद्द गरेका छन्। पछिल्लो 14 दिनमा चीन भ्रमण गरेका पर्यटकलाई अमेरिकाले देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरस विभिन्न आरएनए भाइरसहरूको समूह हो। 1960मा पहिलो पटक कोरोना भाइरस पत्ता लागेको थियो। यसैगरी 2003मा सार्स कोरोना भाइरस अनि मर्स corona virus, corona virus NL63 हुँदै नोभल कोरोना भाइरसले त विश्वलाई नै तहसनहस बनाएको छ। यस भाइरसको संक्रमण भएका व्यक्तिहरूमा देखिने लक्षणहरू यस प्रकार रहेका छन्। संक्रमित व्यक्तिलाई हल्का ज्वरो आउँछ, साथै श्वास प्रश्वासमा अप्ठ्यारो हुन्छ। साथै यस भाइरसले संक्रमित व्यक्तिको फोक्सोमा गम्भीर असर पुर्याउँछ। यति मात्र होइन, संक्रमित व्यक्तिलाई निमोनिया, ब्रोन्काइटिस जस्ता रोगहरूले पनि आक्रमण गर्छ। संक्रमित व्यक्तिको छिटो उपचार हुन सकेन भने मृत्यु हुने सम्भावना धेरै हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले यस रोगबाट बच्ने उपायहरू विश्वका सबै मानिसहरूमाझ पुर्याउन सक्दो प्रयास गरिरहेको छ। यस रोगबाट बच्न तपाईले निम्न कुराहरूमा ध्यान दिन आवश्यक हुन्छ। तपाईँ भिडभाडबाट टाढा बस्ने प्रयास गर्नुहोस्। सधैँ मास्कको प्रयोग गर्नुहोस्। हात बारम्बार धोइरहनुहोस्। खोक्दा साथै हाच्छिउँ गर्दा मुखलाई ढाक्नुहोस्। मासु मांस खाँदा राम्रोसँग पकाएर मात्र खानुहोस्। तपाईहरूमध्ये कसैलाई श्वास प्रश्वासमा गाह्रो भयो अथवा ज्वरो आयो भने तत्कालै चेकअप गर्नुहोस्। कोरोना भाइरस एकदमै खतरनाक भाइरस हो, तर हाम्रो देशमा खासै आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। हाम्रो देशमा हालसम्म एकजनामा संक्रमण देखिए पनि संक्रमित व्यक्ति पूर्ण रूपमा निको भइसकेका छन्। हामीले सावधान भएर बस्यौँ भने यस रोग लाग्ने सम्भावना कम हुन्छ।
आजको भिडियोमा यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, साथै आफ्नो साथीभाइलाई यस भिडियो सेयर गर्न नभुल्नुहोला। कोरोना भाइरसको बारेमा तपाईको धारणा अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।